ल आज हामी चाहिँ सौराहामा हात्ती हेर्न जान लाग्यो। हाम्रो परिवार, बुढी, छोरा, आमा चाहिँ त्यहीँ बजेको घर बस्छ। अनि आथे हामी चाहिँ आज कहाँ जान लाग्यो रे?
सौराहा।
हात्ती हेर्न जान लाग्यो। केटी किटिङ किटी पिटिङ हात्ती हेर्न जान लाग्यो।
खै त मेरो छोरा भनेको। यो चाहिँ मेरो छोरा हो भन्नुपर्छ नि।
ल उहाँ अटोमा जान लाग्यो, अटोमा। टाढी बजार आइपुग्यौँ। ए ल टाढी बजार।
सौरा जान लागेको हामी।
टाढीको पुल,
त्यहाँ छ अन्त फेरि त्यहाँ
त्यो पुल पनि देखाउनु न।
कहाँ यो चाहिँ आकाशे पुल टाढीको।
टाढीको पुल, आकाशे पुल।
माथि तल बसेर माथि हेर्नु पर्छ।
अब यो बाटो
खै म त्यता देखाइदिन्छु तिमीलाई फेरि।
पर्दैन पर्दैन
हँ?
यो आफू त देखाउन नि त, लाज लाग्छ अरे कि।
क्या पुलमा।
आउँछ होला सायद आज।
लास्टै भिड
आज झन् भिड हुन्छ हिजोभन्दा।
आज साउन दाइ हिजो नि आएको थियो नि।
हिजो आउनुहुन्छ सबैजना।
हो?
लाग्ने ठाउँ।
सब आएर के ओए, सब बुलेटमा आएर के।
ए आज हो, ए आजबाट
सुन्दै
बुलेट छ त साथीहरू।
हामी सौरा आइपुग्यौँ। अब हामी हात्ती हेर्नलाई जाँदै। त्यो त घाँटी सड्क्यो यार, पुरा बार्बिक्यू बनाउने होला यो चाहिँ।
के गर्दा यहीँ
लोको स्ट्रिट, ए डालो डालो यो चाहिँ अम्ब्रेला स्ट्रिट भन्थ्यो, डालो स्ट्रिट गैँडा।
यहाँ डोकोमो
ल यो हात्ती चोक, हात्ती चोक आइपुग्यो। हात्ती चोकबाट भित्र छिर्ने। यो चाहिँ म हात्ती चोकबाट भित्र हात्ती हेर्नलाई जान, हात्ती हेर्न जानलाई सौराहामा आएर टाँगाको मजा लिँदै टाँगा बाटो चाहिँ खतमै छ है।
गाह्रो भयो होला।
टाँगा हेर न, टाँगा देखाइदिए त।
ए हात्ती पोल्दै खेल्ने ठाउँ अहिले चाहिँ भैँसी हेरेर आयो।
हात्ती ए एक त वन हात्ती नै आएर रहेछ रे, वन हात्ती आएको देखाएको छ त्यो हात्ती हात्ती देखेर वन हात्ती आएको कि।
अँ
वन हात्तीले त्यो हात्ती मार्छ होला है।
बल्ल यहाँ आएछ हाम्रो बाटो।
अँ, उसको तल नि हालेको कि।
न्यु इयरको दिनमा वनभोज खान आएका टोलीहरू। यो पिकनिक खाने ठाउँमै यही हो कि है। ल यहाँ नि अगाडि पनि छ पिकनिक खाने ठाउँ त।
यहीँको मान्छे त
आइपुग्यो हामी हात्ती हेर्ने ठाउँको। तर त्यो पुलमा भिड, पुलमा भिड आम्मा औडै भिड छ त्यो त।
जान त जानु, कताबाट जानु
कसरी जान्छ त्यहाँ अब मान्छे?
पार्किङ?
त्यो पुलै चुडेनी गरेर लाउने यार।
पुलिसहरू खटाइ हुन्छ नि त्यहाँ।
अनि तर यता यता मात्रै रहेछ क्या भिड, उतापट्टि नरहेछ फेरि। लास्टै भिड। यो झर्लिङ पुलमा हिँड्नै नमिल्ने। र अब हामी झर्लिङ पुलबाट हे हल्लिरहेको मान्छे यार पुरा सब रमाइलो। अब अलि अगाडि गएपछि ल ल बिस्तारै बिस्तारै टिकट काट्नु पर्छ क्या त। शुभम, हे शुभम,
शिवम मम्मा।
कहाँ थिए अगाडि यो रुखहरू भयो। यहाँबाट अब भित्र यो चाहिँ हात्ती प्रजनन केन्द्र। ए किटिङ।
उता रे साला हेलो।
अब यहाँ हात्ती प्रजनन केन्द्रमा भित्र हामी इन्ट्री हुँदैछौँ। ल यता भित्र आयौँ। चितवन राष्ट्रिय निकुञ्ज हात्ती प्रजनन केन्द्र यहाँ भयो। यहाँ चाहिँ भगवान्, जय भगवान्,
भगवान् दर्शन गर्नु आउनु समस्त दुर्गा मन्दिरलाई ल।
दुर्गा मन्दिर, जय भगवान्। यहाँ चाहिँ टिकट काट्ने ठाउँ, यहाँ टिकट काटेर बल्ल भित्र इन्ट्री काटेर यताबाट भित्र टिकट काटिसक्यो। भयो, हामी हिँड्दै गयो हुन्छ। ल हामी चाहिँ यतातिर त्यो टिकट काटिसक्यो। यहाँबाट यसरी यतातिर अब यताबाट भित्र। ल अब मेन अगाडि हात्तीहरू छ। अब यहाँ चाहिँ रासन स्टोर रे, यो चाहिँ त्यो चाहिँ बस्ने मान्छेहरू बस्ने होला। हात्ती हेर्ने प्रसुति गृह रे यो। हात्तीले बच्चा जन्माउने ठाउँ होला त्यहाँ। यहाँ पहिलो हात्ती यो भयो, प्रवेश निषेध। हात्तीहरू पहिलोपल्ट हात्ती हेर्दै उता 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 अगाडि
आमाले के भने उता आमाले तिमी जस्तो सानो बच्चा है।
अगाडि बिस्तारै हिँड्दै हात्ती हेर्दै घुम्दै। हात्तीको नाम पनि लेखेर छोडिदिनु पर्ने हो क्या। हात्तीको नामहरू, यो हात्तीको नाम के हो? यो बच्चा रहेछ। ए सबैको एक कुन्टा बच्चा रहेछ त यार हात्तीहरूको। यसको सानो रहेछ, पुरा बलुवा खेले
अगाडि
फोटो लिन बसेको यहाँ। सबैको एउटा मात्र एउटा एउटा बच्चा रहेछ, ऊ त्यसको नरहेछ। जय गणेश भगवान्। अनि उता पनि त्यहाँ पनि नरहेछ, यता पनि नरहेछ, त्यताको अहिले आइन्छ। यस्तो पेटमा बच्चा जस्तो है यो भगवान्को, गणेश भगवान्को पेट ठुलो छ नि त। यतापट्टि नि भयो, भयो। हात्ती त टन्नै रहेछ यार।
मसँग हेर्नुहोस् भने
यसको बच्चा छैन, यसको बच्चा रहेछ।
मुनमुनले हान्छ क्या छोरी।
एउटा बोका, हात्तीहरूको बिचमा बोका,
वेट गर पाँच
यसको नि बच्चा रहेछ।
बरु त्यहाँ
खैबाट के नि
प्रवेश निषेध। पुरै बलुवा खेल्दो रहेछ त यिनीहरू त, बलुवा खेल्ने। ल हात्तीहरू हेर्ने भ्याइयो। ल हेर्दा सकियो।
ए उता
अब ब्याक। यहाँ चाहिँ नयाँ घर बन्दै रहेछ हात्तीको। अनि त्यसपछि यहाँ चाहिँ नयाँ घर भइसक्यो। अब यतापट्टि अब यता एक राउन्ड घुमेपछि सकियो। खै त हात्तीहरू? ए ल दुईजना आउँदैछन्।
हेलो हेलो सासु बुहारी सौरा घुम्न आएको, तपाईँहरू पनि आउनुहोस् है हजुर।
हेलो हेलो हेलो, ल ल ल ल ल ल ल
यहाँ चाहिँ बाउ छोरा होइन।
ल हामी
हेलो,
बाउ छोरा हात्ती हेरेर फर्किँदै गाई हो। आयो ठुलो शिवा सानो शिवा। हात्ती हुने ठाउँ त एउटै बनाएन भएन।
यता नि फर्किनु न
हजुर फर्किन
बाबु। बाउ छोरा
बाउ छोरा।
भयो अब त।
बाहिर निस्किन लागेको। उता अघि टिकट काट्ने ठाउँबाट छिर्यौँ हामी। फेरि यताबाट बाहिर अरू अरू मान्छे नि आउँदैछन्, अरू अरू मान्छे उताबाट आउँदै हामी हेरेर फर्किँदै। ल ए मद्रासबाट आए जस्तो हो कि यिनीहरू। ल ल भिड, झोलुङ्गे पुलको भिड, मान्छे जाँदैछ आउँदैछ। अब हामी झोलुङ्गे पुलतिर हिँडियो। ए छिटो छिटो छिटो। ल ल यहाँबाट रहेछ है, यस्तो गरेर माथि यहाँबाट स्याहार यतातिर। अहिले हल्का मान्छे कम छ, यतिखेर भागिहाल्नुपर्छ। अब यहाँ लास्टै हल्ला आउँछ, त्यही भएर भिडियो गर्नु मिल्दैन होइन। झोलुङ्गे पुलको यात्रा सकेर अब ठ्याक्क कटियो। अब यता बाहिर झोलुङ्गे पुलमा छोरा समात्न परेर भिडियो बनाउनु पाएन, नत्र खतरा भिडियो बन्थ्यो होला है। ल पार्किङ एरिया, ए पार्किङ एरियामा आयो। अब फेरि अटोमा चढेर त्यतै यो छेउमा राखेको मूर्तिहरू पसल, क्या दामी पसल छ क्या, गाडीहरू। ल ल पसल, भिड त कति हो कति। रिभर साइड झोलुङ्गे पुल बेलुकाको मनोरम दृश्य राप्ती खोलाको। हात्तीहरू चढ्ने ठाउँ त भयो क्या, ए मान्छे कहाँ कहाँ पुगेर। अब हामीले यता हात्ती हेरेर अब यता सौराको
जाम रात परिसक्यो, कहाँ बसिरह्यो भने
बजारतिर जाने हो,
कहाँ आइपुग्यो भने के अरे, कहाँ पुग्यो भनेको आफू झोलुङ्गेमा?
रिभर साइड। अहिले हामी सौराको मेन चोकमा आइपुग्यौँ। यता पार्किङ भयो, यताबाट हल्का अगाडि जाँदै टाँगा नि देखियो होइन। यताबाट सार पार्किङ त टन्नै ठाउँमा रहेछ त्यहाँ, भिड छ लास्टै भिड। यता सफारी गर्नलाई गाडी। यहाँ चढ्ने रहेछ, यहाँबाट यता चढ्ने, यता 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 आउने, यता यताबाट चढ्ने घोडा, यताबाट माथि चढ्ने। ए बगर, ए बगर हेर्नु
हिँडेर आएको त।
भयो। तपाईँ बस्नु है। ल मान्छेको भिड, मान्छेको भिडै हेर्ने।
ए त होटलहरू पो रहेछ। ए ढुङ्गा चढ्ने ठाउँ, जङ्गल टोलेर आइपुगेका मान्छेहरू। ल टिकटक बनाउने भिडियो खिच्नेहरू यता हाम्रो टोलीहरू नि आएको छ यतातिर। मान्छेको भिड। हजुर मान्छे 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 मान्छे। ए यो भिडमा चाहिँ एउटा हात्ती सुतेको रहेछ यहाँ, हात्ती सुतेको। त्यो सौरा लेखेको कहाँ हो? ए ऊ त्यहाँ पो रहेछ सौरा लेखेको। ल ल ल ल यो हात्ती, यो सौराको बगर हेर्दै मान्छेहरू उतातिर पनि रहेछ। अब हामी ब्याक। यो भिड पनि हेरियो, मान्छे पनि छैन, भिड मात्रै। सौरा लेखेको यहाँ पो रहेछ। अब हामी हाम्रै अटोमा गएर ल आइज। सौराको घन्टाघर।
हेर्ने कि त्यो तर्ने भएपछि अहिले त के हो राई आउने रे कि के हो
यो होटल सबिन राई भनेको।
होला।
ए सबिन राई यहाँ कन्सर्ट।
जाने हो कि के गर्ने हो?
ल मान्छेहरू आउँदैछ।
म त आइरहेछ त।
ल यहाँ ल बाइकहरू यहाँ पार्किङ।
कहाँबाट?
अब यतातिर यो चाहिँ बिहान हो।
मैले भने राम्रोसँग भन्यो भने नभए म त फेरि छोडेर जान्छु फेरि।
ल यहाँभित्र गार्ड
कहाँ हो भने भन्दैन।
पुलिसहरू पनि स्ट्यान्ड बाई छन् त्यहाँ।
जाने हो कि होइन भनेर भन, हो भने आऊ, नजाने भने गयो भने।
कहाँ चौतारा?
पुरा माछा चौतार त यो हो कि
झन्
दसैँ। ल स्टेज,
कहाँ हो भने क्या?
यो चाहिँ स्टेज भयो।
जाने हो कि होइन भन, हो भने आऊ, होइन।
कहाँ हो भने क्या?
रुखमा चढ्यो भने भाइरल पिङ भएको ठाउँमा पनि अब अँध्यारो भएपछि खतरा देखिँदो रहेछ कि है।